विशेष सम्मान गर्न गइरहेका छौँ र खेलाडी पर्यटन विकासको लागि हामी हाम्रा खेलाडी पर्यटकहरू यहाँ आउनुभएको छ र उहाँहरूलाई हामी हाम्रा विशेष अतिथिले यहाँ विशेष सम्मान गरिरहनु भएको छ र परिचय दिइरहनु भएको छ। हाम्रा रुकुम जिल्लाका खेलाडी भन्दा पनि रुकुम जिल्ला बाहिरका पर्यटक खेलाडीहरू यहाँ आउनुभएको छ, तपाईँलाई जानकारी गराउन चाहन्छ। र यो आधार इलाका जनयुद्धकालीन आधार इलाका क्षेत्र हो। यो जनयुद्धकालीन आधार इलाका क्षेत्र र यो यसमा पनि हामीले बुढीगङ्गा म्याराथन, मौराखोरा बुढीगङ्गा म्याराथनको आयोजना गरेका छौँ। यो बुढीगङ्गा म्याराथन, मौराखोरा बुढीगङ्गा म्याराथनको अर्थ के रहनेछ भन्नुहुन्छ भने यो ऐतिहासिक एउटा युद्धकालीन क्षेत्र हो। यो ऐतिहासिक युद्धकालीन क्षेत्रलाई यहाँ चिनाउन खोजिरहेका छौँ र यो मौराखोरालाई विकास गर्न पनि हामी हाम्रा नेताहरूलाई ध्यान आकर्षण गराउन खोजिरहेका छौँ। हाम्रा नेताहरूलाई यो जानकारी गराउन चाहन्छौँ र मौराखोरा पर्यटन विकासको लागि पनि यहाँ चाहिने भूमिकाहरू उहाँले चाहिदिनु भनी म विनम्र अनुरोध गर्न चाहन्छु। माननीय पूर्व क्रीडा मन्त्री जनार्दन शर्मा प्रभाकर हजुरले यहाँ खेलाडीहरूलाई उच्च मनोबल पनि दिइरहनु भएको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र हाम्रो यो तारा सहितको एउटा निधारमा तारा सहितको एउटा चम्किलो तारा सहितको यो छुट्टै किसिमको ऐतिहासिक दिनलाई सम्झना लायक दिनलाई हामी यहाँ स्मरण गरिरहेका छौँ। र यो दिनलाई हामी स्मरण गराउँदै गर्दा जनमुक्ति सेनाको भेषमा यहाँ आबद्ध गरिरहेका छौँ। हामी जनमुक्ति सेनाको भेषमा हामी त्यतिखेरको सरकारसँगको लडाइँ भनौँ, त्यतिखेरको तत्कालीन त्यतिखेरको सरकारसँगको लडाइँलाई स्मरण गर्दै त्यो रुकुमदारीको एउटा दिनलाई स्मरण गराउँदै हामी हाम्रा रुकुम जिल्ला भनौँ, यसैका हाम्रा नेपाली जनताका आस्थाका धरोहर हाम्रा माननीय।